खोल्या हुनसक्छ।
कोही आउँछ त्यत्तिकै छोडेन छोडेन भन्छ, त्यत्तिकै ब्लक हानिदिन्छ। हामी बोल्ने मान्छे न मेसेज लेख्ने मान्छे त्यत्तिकै ब्लक हानिदिन्छ। अचम्म छ त। न म कहीँ गएर बोल्छु, न केही गर्छु, न मेसेज लेख्छु। मलाई त 2 दिनसम्म ब्लक हान्यो त्यसले।
तपाईँ यहीँ बसेर बोलेको भरमा नि ब्लक हुनुहुन्छ क्या
होइन अब
त्यो तपाईँले ब्लक खानुभयो जय सर।
त्यो त्यस्तै।
म कहिले बुझ्नुभयो नि पाण्डे सर, म कहिले कहीँ बोल्दिनँ, न केही लेख्छु होइन। मलाई 2 दिन ब्लक हान्यो, मैले कहाँ कहाँ लेखेँ, त्यसले अनब्लक गरेछ। तर के भन्दाखेरि जसले पब्लिक प्लेटफर्ममा आएर बोल्छ उसले सम्मान पनि पाउँछ, क्रिटिसाइज पनि पाउँछ क्या। क्रिटिसाइज कसैले गर्यो भन्दैमा सबैलाई ब्लक हान्नुपर्छ भन्ने छैन क्या। सुन्न सक्नुपर्छ क्या, बोल्न सक्ने मान्छेले सुन्न पनि सक्नुपर्छ क्या। मेरो भनाइ चाहिँ त्यति हो। म चाहिँ न बोल्छु होइन पाण्डे सर, म कहीँ गएर बोल्दा नि बोल्दिनँ। ए प्रफिट भाइ रुम खोलेको छ आएर बोल्छु। म न मार्केटको बारेमा के भन्छु, न के गर्छु, न मेसेज लेख्छु। त्यत्तिकै मलाई 2 दिन ब्लक हान्थ्यो बिचरा। कतिलाई फसायो, छोडेन छोडेन भन्दा भन्दै दुनियाँलाई फसायो।
जब कुरा के हो भन्दाखेरि जयदा हेर्नुहोस् है, अब भन्दाखेरि भने जस्तो हुन्छ होइन, अब भन्नु त मन छैन र भन्ने खालको मान्छे पनि होइन। हेर्नुहोस् प्रफिट भाइ कुरालाई माहौललाई है बुझेर बोल्ने खालको मान्छे हो प्रफिट भाइ पनि। तर यहाँ दुई चारजना त्यस्तै यी के भन्छ यी टिमुर्के अथवा के भन्छ दाइ, यस्ता यी दुई चारजना चाहिँ छन्या छन चाहिँ हेर्नुहोस् है। तिनीहरूलाई चाहिँ भन्नु नै पर्ने हुन्छ। तिनीहरूलाई भन्नलाई चाहिँ मलाई कुनै एउटा अरूले के सोच्ला के भन्ला प्रफिट भाइलाई भन्ने चाहिँ लाग्दैन हेर्नुहोस्। अब कुरो के हो भन्नुहुन्छ भने यो क्लब हाउसको अलिकति फिचर पनि हावा बनायो क्या। ब्लक हान्दैছি रुममा आउनु नमिल्ने, रिमुभ गर्दैছি त्यो दिनभरि चल्यो भने त्यो रुममा इन्ट्री नै छैन। यी दुई चारवटा कुराहरूले अलिकति ल्याङ हानेको छ क्लब हाउसले पनि। तर कुरो के हो भन्दा तपाईँहरू एउटा कुरा अलिकति फरवर्ड पनि के हुनुहोस् भन्दा कसैले तपाईँलाई क्लब हाउसमा मेरो यो आइडी चाहिँ ब्लक गरिदियो अथवा रिमुभ गरिदियो, म त्यो रुममा गएर सुन्न पाइनँ, मलाई त्यसले ब्लक गरेपछि म त्यो रुममा जाने मिलेन भन्ने खालको कुरामा तपाईँ बिहानदेखि बेलुकासम्म त्यसरी बस्नुभन्दा दिनका 50वटा 100वटा आइडी पनि बनाउनु मिल्छ। युट्युबमा जानुहोस्, ती खालका भिडियोहरू पनि बनाएर राखेका छ त्यहाँ मान्छेहरूले है, हेर्नुहोस्। फेक आइडी बनाउनुहोस् एक दुईवटा अर्को मोबाइलबाट होइन।
त्यसो कुरा कुरा सुन्नुपर्छ भन्ने पनि छैन है प्रभु।
अनि
नआउँदा नि हुन्छ क्लब,
हजुर हजुर दाइ
नआउँदा पनि केही फरक पर्दैन कि, त्यसो कुरा सुन्नुपर्छ भन्ने पनि छैन।
होइन,
रोएको होइन कि म चाहिँ बिचरा ऊ चाहिँ रोएर बसिरहेको छ, म होइन कि। ऊ चाहिँ रोएर दुनियाँलाई ब्लक गरेर बसिरहेको कि रोएर, म रोएको होइन क्या। मलाई चाहिँ ब्लक हान्यो भन्ने मात्र हो, म रोएको छैन कि।
ठिक छ ठिक छ होइन, क्लब हाउस आउनै पर्छ भन्ने कुरा पनि होइन, तैपनि एउटा कस्तो भन्दा एउटा टाइम पास पनि हुन्छ। अर्को भनेको अब बजारमा दुई चार पैसा लगानी गरिसकेपछि क्लब हाउस अहिले यस्तो प्लेटफर्म भइदिएको छ कि तपाईँको सेयर बजारका लगानीकर्ताहरू चाहिँ एउटा भेटेर होइन, चट्ट के कस्तो एउटा बजारको परिस्थिति कस्तो छ, अब लगानी गर्ने समय हो कि होइन, उचित समय हो कि होइन, के कस्तो रणनीति अपनाउँदा ठिक होला, न्युजका कुराहरूदेखि लिएर होइन देश विदेशका आर्थिक कुराहरू है, यी कुराहरूलाई चाहिँ अलिकति समग्र रूपमा बुझ्न चाहिँ यसले चाहिँ सहयोग चाहिँ गरेको छ हेर्नुहोस्। त्यो भन्दै गर्दा दुई चारजनाहरू अब एउटा रुम खोलेर एडमिन भएर बसिसकेपछि
हो क्या 3000 मार्केट पुग्ने प्रफिट बुक गरेर बस, अलिकति करेक्सन आएपछि किन भन्न पनि सक्नु पऱ्यो नि भाइ यार।
गलत
छोडेन छोडेन भन्ने त 3000मा नि।
होइन। यो क्लब हाउसमा एउटा कुरा तपाईँहरूले कसरी चाहिँ बुझ्नुहोस् भन्दा कसैले अरूको कुरालाई चाहिँ स्वीकार गर्न सक्दैन, कसैले अरूको कुरा बोलेपछि उसलाई रिस उठिहाल्छ, कसैले बोलेको सुन्दा उसलाई पारा तातिहाल्छ, उसको खुट्टाबाट दाँतबाट घुँडाबाट पसिना आउँछ, उसले तपाईँ बोल्दै गर्दा तपाईँलाई बिचमा इन्टरप्ट गर्छ अनि तपाईँसँग एग्रेसिभ एङ्गर देखाएर चाहिँ तपाईँसँग कुरा गर्छ भने त्यो मान्छे चाहिँ यो बजारमा चाहिँ राम्रैसँग फस्या छ, त्यो मान्छे राम्रैसँग फस्या छ हेर्नुहोस् है। चिल पारामा जस्तो तपाईँ हेर्नुहोस् बजार घटोस् बढोस्, 3000 होस्, 1800 होस्, 2000 होस्, 2500 होस्, प्रफिट भाइले क्लब हाउस छोडेको दिन्छ। कुनै बेला प्रफिट भाइ रिसाएर यो त्यो भनेको चाहिँ आफ्नो कुरा आफ्नो तरिकाले राख्छ, अरूको कुरालाई पनि ल ठिक छ हेरौँला नि त समय आएपछि भन्ने तरिकाले जस्ट एक्सेप्ट गरिदिन्छ, फिनिस। झगडा गर्नु के छ यार यहाँ होइन? को सही को गलत, कसले गरेका कुराहरू सही भएर निस्के अथवा गलत भएर निस्के भनेको त समयले देखाइहाल्छ नि दाजु हामीलाई होइन। त्यसो भएपछि यो टाइम पासको एउटा
सबैको यो कुरा तिमीले किन्नुभन्दा मैले एक दिन अगाडि दुई दिन अगाडि मैले किनिसकेको थिएँ भाइ, तिमी त अझै ढिलो भयो भने अझै मैले भने हो नि त, अस्ति 2400बाट रिटर्न हुँदाखेरि भनेको थिएँ नि त, हो कि भन त? म तिम्रो कुरा सुन्दिनँ कि।
ठिक छ, ठिक छ, ठिक छ दाइ। अब ती कुराहरू हुन्छ दाइ। अब अहिलेलाई अब हामी यस्तो गरौँ न, हामी हाम्रो एकलव्य दाई हुनुहुन्छ, नवलपुरे फिनिस दाई, आकाश दाई, विजय दाई हुनुहुन्छ है। हामी एकलव्य दाई नमस्ते। हामी एकलव्य दाईको कुरा सुनौँ आज। अब के छ र, हामी सधैँ बोलिन्छ सधैँ बोलिन्छ, अब दाजुहरूको कुरा सुनौँ। हाम्रो एकलव्य दाई नमस्कार दाई। ठिक छ, हाम्रो एकलव्य दाई पनि बोल्नु भएन। हाम्रो नवलपुरे दाजु हुनुहुन्छ, नवलपुरे दाई नमस्ते। खै त हाम्रो नवलपुरे दाई पनि बोल्नु भएन। हाम्रो फिनिस दाई हुनुहुन्छ, ल फिनिस दाई, ल हाम्रो फिनिस दाईको कुरा सुनौँ आज। दाईको माइक अनम्युट त भएको अरे, बोल्नु भएन। फिनिस दाई नमस्कार दाई। ल हाम्रो फिनिस दाई पनि बोल्नु भएन। हाम्रो आकाश दाईको कुरा सुनौँ। आकाश दाई नमस्ते दाई। ल ठिक छ, हाम्रो आकाश दाई पनि बोल्नु भएन। हाम्रो दिप दाजु हुनुहुन्छ, हाम्रो दिप ख भनेर लेख्नु भएको छ दाईले। हाम्रो खोलाको तीरतिर हुनुहुन्छ।
हेलो प्रफिट भाइ, प्रफिट के छ भाइ, प्रफिट?
आराम छ, आराम छ दाजु, नमस्कार दाई, नमस्कार।
नमस्ते। अनि खोइ 2300मा कुरेर बस्या, कहिले आउँछ त?
2300 अब जाँदैछ दाई बजार। तपाईँको अस्ति 2550बाट एउटा सानो बाउन्स दिने खालको कार्यक्रम थियो हाम्रो, हेर्नुहोस् है। लगभग बजारले 250 पोइन्ट जतिको चाहिँ एउटा बाउन्स दिएको छ र 2750को टार्गेट दिँदै गर्दाखेरि हिजोको कारोबार हेर्दै गर्दा हिजोको बजार दुई दिन बजार बढ्दै गर्दा जसरी मासले पार्टिसिपेट गरेर अलिकति पोजिटिभ सेन्टिमेन्ट दिनुपर्ने देखाउनु पर्ने थियो, त्यो खालको सेन्टिमेन्ट नदेखिएको भएर अहिलेलाई हामी 2750लाई फोकस गर्नुभन्दा पनि 2350-70तिर चाहिँ फोकस गर्दा चाहिँ त्यताबाट चाहिँ जितिन्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ।
त्यो त प्रफिट भाइले पहिल्यैदेखि 2350 भनेर नकिनिकन बस्या।
हजुर दाइ, तपाईँको जब 2735बाट बजार झऱ्यो त्यसपछि टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 2350-70 हो, त्यसपछिको टार्गेट भनेको 1800 भन्दा तल हो दाइ। तर 2370 आउँदै गर्दा पनि तपाईँहरूलाई मैले लगभग 5-6 दिन अगाडि भनेकै थिएँ, 2550को ब्रेकआउट पछि केही सानो मुभमेन्ट आउँछ, त्यसमा तपाईँहरूले किनबेच गर्न सक्ने आँट छ भने गर्नु होला त्यो 200-250 पोइन्टको इन्डेक्समा, त्यसपछि बजार खस्ने तलै हो भनेर भनेको थिएँ। अब कतिले तपाईँ त्यो रेन्जमा किन्ने बेच्ने गर्न सक्नुभयो, तपाईँहरूले गर्नुभयो कि नै? अब भनेको हामी 2350-70 जाँदैछौँ दाइ।
ब्याङ्कको मुभमेन्ट हेर्दा त नआउला जस्तो छ त। फेरि ब्याङ्कले त राम्रो मुभमेन्ट देखाइरहेको छ त, के हो यो? ब्याङ्कमा के भइरहेछ?
अब ब्याङ्कमा पनि तपाईँको हेर्नुहोस् है, अब अहिले नर्मल्ली हामीले सेक्टरलाई हेर्दै गर्दा ब्याङ्क र हाइड्रो पावर भनिरहेका छौँ है। ब्याङ्क र हाइड्रो पावरले मोमेन्ट राम्रो देखाउँदै गऱ्यो भने चाहिँ हामी चाहिँ तपाईँको पोजिटिभ हुन्छौँ भन्ने खालको जसरी मासले चाहिँ त्यो खालको रियाक्ट गरिरहेछ, हुन पनि हो। किन भन्दा अलिकति ठुलो तपाईँको त्यसको क्यापिटल बोकेको क्षेत्र भएको भएर पनि है त्यो हुनसक्छ। तर अहिलेलाई तपाईँ हेर्नुहुन्छ भने ब्याङ्किङको तपाईँ हामी लगभग 1600को रेन्जभन्दा माथि जानुपर्ने हुन्छ हामी एकदम कन्फर्मेसन बाई गर्नलाई दाइ। हेर्नुहोस् है, अब अहिलेलाई सेक्टर वाइज र इन्डेक्स वाइज अथवा स्टक वाइज फरक फरक कुराहरू हुन्छ दाइ। हेर्नुहोस् है, तपाईँहरूले कुनै बेला देख्नु भएको होला, कुनै इन्डेक्स घट्दै जाँदा पनि कुनै सेक्टरहरूले तपाईँको पुरै पोजिटिभ सर्किट हानिरहेको है। अब इन्डेक्स बढ्दै गर्दा पनि कुनै स्टक सेक्टरहरू तल तलतिर गएको है। त्यो भएर सेक्टर वाइज, इन्डेक्स वाइज र स्टक वाइज हेर्ने कुराहरू धेरै फरक छ। अब अहिलेलाई ओभरअल इन्डेक्स वाइज कुरा गर्नुहुन्छ भने इन्डेक्स त्यति तपाईँको पोजिटिभ छैन दाइ। किन भन्नुहुन्छ भने जसरी तपाईँ हामी अस्ति नै बजार घट्दै गर्दा 5-7 दिन 8-10 दिन रातो बन्दै एउटा ग्रिन क्यान्डल बन्दै बजारले 2440सम्म आउँदै गर्दा त्यतिखेरको सबैभन्दा लोएस्ट भोल्युम भनेको 3 अर्ब 70-80 करोडको टर्नओभर थियो दाइ है। र त्यसको भोलिपल्टै तपाईँको राम्रै कारोबारले तपाईँको बजार माथि गयो। त्यतिखेरैको दिनबाट मैले तपाईँहरूलाई किनाको 2750को जोनसम्म बजार जान सक्छ, 2750मा 20 पोइन्ट तल माथिको टार्गेट दिएको थिएँ। र जब बजारले 2750को कुरा छोडौँ, 2708-10को रेन्जबाट चाहिँ खासै माथि मोमेन्ट देखाउन सकेन। हुन त तपाईँको दुई दिन बढेर एक दिन रातो क्यान्डल बन्नु त्यसलाई घटिहाल्छ, घट्नै पर्छ भन्ने खालको कुरा चाहिँ होइन, तर 2450बाट बजार तपाईँको 2700 250 पोइन्ट बढ्दै गर्दा जसरी टर्नओभर पनि इन्क्रिज हुनुपर्ने थियो, त्यो खालको टर्नओभर बजारमा छैन हेर्नुहोस्। र आज हेर्नुहुन्छ भने तपाईँको त्यो जुन 2440को पोइन्टतिर आउँदै गरेको 3.5 अर्बको टर्नओभर पछि चारवटा क्यान्डल पाँचवटा क्यान्डलमा 6-7 अर्बको टर्नओभर आयो र आज हेर्नुहुन्छ भने 4.5 अर्ब छ है। यो हिसाबले गर्दाखेरि तपाईँको चाहिँ मोमेन्टम माथितिरको मोमेन्टम स्ट्रङ छैन भन्ने चाहिँ बुझ्न सकिन्छ है। होला तपाईँहरूलाई बजारले म्यानिपुलेट गर्न सक्छ, तपाईँको यहीँबाट पनि 40-50 पोइन्ट तलमाथि अलिकति सर्ट भन्न खोजेको तपाईँको एक दिनमै झ्याप्प बढाउने घटाउने त्यो टाइपको एउटा म्यानिपुलेट चाहिँ हुनसक्छ बजारमा। तर हामीले माथितिरको टार्गेटमा फोकस हुनुभन्दा अहिलेलाई तलतिरको टार्गेट हिट हुने चान्स बढी छ र त्यो टार्गेट भनेको 2350 2370को रेन्ज। यो छ दाइ मेरो चाहिँ। अब यसलाई तपाईँहरूले कसरी लिनुहुन्छ है?
ए हुन्छ हुन्छ, म त्यही तपाईँको के छ विचार प्रफिट भाइको भनेर बुझ्नलाई हो। म यहाँ तपाईँको कुरा सुनिरहेको हुन्छु अनि त्यसैको लागि हो।
हजुर हजुर।
मैले ब्याङ्कको मुभमेन्ट देखेर चाहिँ के गर्ने भनेर खास एउटा सल्लाह सजेसनको लागि।
तपाईँले दिप दाजु, तपाईँले अब मलाई बुझ्नलाई अथवा मलाई अलिकति कुन हिसाबले सोच्नु बुझ्नु भएको र सुन्नु भएको छ त्यो तपाईँले बुझ्ने कुरा हो, मैले होइन है। तर कुरा के हो भन्दा तपाईँले मलाई धेरै अगाडिको कुरा म सोध्दिनँ तपाईँलाई, 7-8 हप्ता है, 7-8 हप्ता अगाडि भनेको तपाईँको लगभग 1.5-2 महिना अगाडिबाट मलाई सुन्दै आउनु भएको छ भने केही सुन्नु भएको छ मलाई 1.5-2 महिना अगाडिबाट मेरो कुराहरू दाइ, दिप दाजु हजुर?
सुनिरहेको छु, मैले सुनिरहेको हुन्छु। कुनै कुनै दिन मिस गरेँ होला, तर प्रायः मैले सुनिरहेको हुन्छु।
ल तपाईँको बजारमा मेरो कुरा गर्नुहुन्छ भने म 2600मा पोर्टफोलियो खाली गरेको मान्छे हो दाइ है। र तपाईँहरूले 2600को इन्डेक्स जब बजारले मिट गर्यो त्यतिखेर मेरो पोर्टफोलियो खाली भएको हो र त्यतिखेरदेखि आजसम्म यो कुरा मेरो कुनै दोहोरिएको छ भने तपाईँहरू मलाई भन्न सक्नुहुन्छ। र अर्को कुरा मैले के भनिरहेको थिएँ भन्दा मैले बेचेपछि बजार बढ्छ पनि र मैले किनेपछि बजार घट्छ पनि। पहिलो कुरा म भनेको दुई चार लाखको पोर्टफोलियोको मान्छे, मैले बोलेर बजारलाई केही असर गर्दैन र मैले किनेर बेचेर बजारलाई केही असर गर्दैन, ठिक छ दाइ। र अर्को कुरा भनेको 2600मा पोर्टफोलियो खाली गर्दै गर्दा बजारको मोमेन्टम अझै पनि राम्रो देखिएपछि मैले एक दुईवटा स्टकमा ट्रेडिङ मात्र गरे हो, मैले त्यत्रो फुल्ली इन्भेस्ट गरेर अथवा राम्रै मजाले चाहिँ इन्ट्री गरेर फेरि पनि केही प्रफिट निकाल्छु भन्ने हिसाबले म लागिनँ। र बजार जब तपाईँको 2700 2800देखि माथि लाग्दै गरेपछि तपाईँहरू चाहिँ अनुशासनमा बस्नुहोस् है। बजार जुनै बेला पनि राम्रैसँग तल झर्न सक्छ, तपाईँहरूलाई बजार झर्ने बेलामा पनि कहिले झर्दैन जस्तो बनाउँछ र बजार बढ्ने बेलामा पनि कहिले बढ्दैन जस्तो बनाउँछ हेर्नुहोस् है। र त्यही हो, 2800 3000मा पनि बजार तपाईँहरूलाई कहिले झर्दैन जस्तो लागेकै थियो है। किन भन्नुहुन्छ भने केकको बहाना थियो त्यहाँ, 3500को टार्गेट थियो त्यहाँ होइन। हामीले बेचौँ बेचौँ बेच्नुपर्छ है भन्दा कसैले सुन्नै तयारै थिएन त्यतिखेर, र बजार घट्यो आखिरीमा हेर्नुहोस् है, बजार घट्यो। र प्रफिट भाइले तपाईँको बजार 3048-50को रेन्जबाट घट्दै गर्दा यो अस्ति 2550मा किनाउनु बाहेक अरू कुनै दिन किन्नुहोस् भनेर फोर्स गरेको तपाईँहरू कसैलाई छ भने मलाई भन्नुहोस् है। 2550को जोन ब्रेकआउट पछि मात्र बल्ल किन्नुहोस् है भनेर फोर्स गरे हो मैले क्लब हाउसमा तपाईँहरूलाई। तर तपाईँहरूलाई किनाउनु अगाडि म इन्ट्री गरे हो, म इन्ट्री 18 सेप्टेम्बरमा म इन्ट्री गरे हो। र 18 सेप्टेम्बरमा म जुन दिन इन्ट्री गरेको थिएँ नि, म्याक्स हेर्नेहरूले त्यो दिन इन्ट्री गरेको थिएँ दाइ। तर त्यहाँतिर बजारले फल्स ब्रेकडाउन गराएर तलतिर गइदियो अलिकति, र लास्टमा माथि बढ्ने बेलामा जुन दिन त्यो हामीहरू जुन 2500 कतिको रेन्जमा किनेका थियौँ त्यसैलाई एउटा रेसिस्टेन्स बनाएर 2550-60को ब्रेकपछि बजारले 200 पोइन्ट जतिको एउटा माथिको बाउन्स दियो है। यसरी बजारले प्ले, मार्केटले हामीहरूलाई तपाईँको झुक्काएर प्ले पनि गर्छ है। र अहिले हेर्नुहुन्छ भने 2550-70को ब्रेकपछि तपाईँलाई 2750को टार्गेट दिएको हो मैले 5-6 दिन अगाडि यहीँ आएर। र हिजोको कारोबार हेर्दै गर्दा मैले तपाईँहरूलाई यहाँ 3-4 रुममा मैले आफ्नो कुरा कसरी राखेको थिएँ भन्दा 2500 के अरे 2750को टार्गेट अहिलेलाई मिट हुने चान्सेस एकदम लो भएको छ। जसरी बजार 2-3 दिन बढ्यो, टर्नओभर जसरी आउनु पर्ने थियो, मासले जसरी अलिकति डिमान्ड दिनुपर्ने थियो, पोजिटिभ भाइब्स क्रिएट गराउनु पर्ने थियो, त्यो खालको तपाईँको पार्टिसिपेन्ट भएन, भएको छैन। हेर्नुहोस्, तपाईँहरूले देख्नुहुन्छ, आजको कारोबारले पनि देखिन्छ हेर्नुहोस् है। त्यो हिसाबले अब मैले बजारमा पैसा हालेको छु, बजार घट्नुहुन्न, बजार बढ्नुपर्छ है, बजार बढ्नुपर्छ। मैले बजारमा पैसा हालेको छु, बजार घट्यो भने मलाई घाटा हुन्छ, कसैले बजार घट्छ भन्न पाउँदैन, मलाई रिस उठ्छ, मैले मुख छाड्छु भनेर बजारभन्दा अपोजिट चल्न लाग्नुभयो भने तपाईँहरू बजारसँग कहिल्यै जित्नु हुँदैन। हेर्नुहोस् है, बजारले फलो गरेको डाइरेक्सनतिर चल्नुपर्ने हुन्छ के। होला तपाईँलाई प्रफिट नहोला, तर थोरै घाटा हुन्छ। हेर्नुहोस्, यसरी गरियो भने, बजारको डाइरेक्सन चिनेर चल्न सुरु गर्यो भने हामी। र अहिले बजारको डाइरेक्सन भनेको माथि छैन, तलतिर छ। दिप दाजु, यही कुरा हो। यी कुराहरूमा म सही पनि हुन सक्छु, गलत पनि हुन सक्छु, पछि समयले देखाउने कुरा हो। ठिक छ, यही नै भयो मेरो दिप दाजु अहिलेलाई। हेर्नुहोस्।
Thank you profit भाइ, thank you.
profit राजा के खायो खाजा? Profit राजा के खायो खाजा?
अनि हान्जो राजा झगडा गरेर आउनु भएर त कता कता गएर किन हो त्यस्तो यार, झगडा नगर्नुहोस् यार।
कहाँ झगडा गर्ने यार, म तिम्रो नाममा कम्ता डिफेन्ड गरेको है यार, तिमीलाई दह्रो ठोक। सबैले जे पनि भन्न पाउँछ भन्ने कुरामा
झगडा गर्नु हुँदैन है, झगडा गर्नु हुँदैन यार। झगडा गरेर कसले के पाएछ ल भन्नुहोस् त? झगडा गरेर कसैले केही पाएछ?
केही पाएको छैन झगडा गरेर हो।
तनाव, टेन्सन, समस्या, उल्झन बाहेक अरू केही हुन्छ झगडा गरेर ल भन्नुहोस् त?
अलिकति
त्यो बाहेक झगडाले निम्त्याउने अरू केही छ? केही पनि छैन है। त्यो भइसकेपछि झगडा भन्ने कुराबाट चाहिँ टाढा हुनुपर्छ। हेर्नुहोस् है, आवेशमा आएर कहिल्यै पनि केही कुराको निर्णय गर्नु हुँदैन है। कसैले केही बोलेको छ भन्दैमा चाहिँ उसका कुरा चाहिँ सुन्दै सुन्दिनँ, यो मान्छे यस्तै हो, यस्तै बोल्छ भनेर भनिहाल्नु पनि हुँदैन। बुझ्नुहोस्, उसलाई हेर्नुहोस्, उसका कुराहरू कतिको एकुरेसी छ, उसका कुराहरू कतिको मिलिरहेछन् नमिलिरहेका छन् होइन। केही समय जज गर्नुहोस् न मान्छे।
तिमी आउँछौ भनेर आश गरेको थिएँ, मलाई डिफेन्ड गर्छौ, हेल्प गर्छौ यार।
मलाई त त्यहाँ रुमै देखाइरहेको छैन केटा यार। रुम देखाउनु पर्यो नि त आउनुलाई। ल ठिक छ, हामी दिप दाजु बोल्नुभयो, हाम्रो टिएमएस आइएनटी दाजु, नेभर दाजु कुरा सुन्नु आज के छ र? हामी त बोल्या बोले गर्ने मान्छे हो, के बोल्नु धेरै यसो अलिकति मजा पनि आउँदैन धेरै बोल्यो भने त।
के कुरा सुन्नु पर्फेक्ट भाइ, म त अब मैले उहाँ दिउँसो अरू हाउसमा पनि प्रफिटले भने अनुसारै बजार प्रफिटको पछि लाग्यो क्या हो भनेर भनेको हिजोदेखि कहाँ हुन्छ तपाईँहरू अलिकति घटेर देख्नु हुँदैन यस्तो र उस्तो भन्न थाल्नुभयो। अनि मैले त बोल्नै बोल्ने।
होइन, त्यो पनि हो, केही घट्दैमा बजार घटिहाल्छ।
अहिले कहिले बजारको पछाडि प्रफिट लाग्थ्यो, अहिले बजार चाहिँ प्रफिटको पछाडि लाग्यो क्या भनेर भनिदिइहालेँ है। त्यसो पो भयो।
होइन दाइ, बजार एक दुई दिन बढ्दैमा माथि माथि देखाउने र एक दुई दिन घट्दैमा तल तल देखाउने कुरा हुँदैन। होइन, एउटा समय हुन्छ बजार बढ्ने र घट्ने, बजार बढेपछि घट्छ, घटेपछि बढ्छ। र अहिले पनि तपाईँको बजार केही समय घटिरहेकै समय थियो हेर्नुहोस् है। तपाईँ हामी कसरी चाहिँ उत्साहित हुनु हुँदैन भन्ने कुरा चाहिँ अस्ति तपाईँको 128-30 पोइन्टले बजार बढेपछि पनि झऱ्यो नि बजार, मैले यसरी नै इक्जाम्पल दिन्छु कि। अनि त्यसपछि फेरि तपाईँको बजार कति टाइम झऱ्यो, फेरि 80 पोइन्ट जति 78 पोइन्ट बढेर फेरि बजार झऱ्यो नि। र त्यसलाई पर्सेन्टेज वाइज हेर्नुहुन्छ भने 8% 9%को बढाइ थियो है। र अहिलेको बढाइ हेर्नुहुन्छ भने 2442बाट तपाईँको 2707-8को बढाइ भनेको तपाईँको लगभग 11%को बढाइ छ होइन। अर्को कुरा 3000मा 28-30 अर्बको टर्नओभर आइरहेको बजार हो र बजारबाट एक्कासी तपाईँको टर्नओभर घटेर 3 अर्ब 3.5 अर्बमा सीमित भयो बजार, 10 गुणा कम टर्नओभर हेर्नुहोस् त है। र अहिले बजार 250 300 पोइन्ट जति बढेर तपाईँको 2700को रेन्जमा पुग्दै गर्दा आएको छ त्यही 6-7 अर्ब, टर्नओभर बढ्नेको नामै छैन कहीँ पनि भने, नामै छैन तपाईँको है। अब यो कुराहरूले चाहिँ अलिकति बजारमा चाहिँ कन्फिडेन्स लेभल लो छ मान्छेको, कन्भिन्स हुन सकिरहेको छैन यी दुई चारवटा कुराहरूले है। अब हेरौँ जहाँसम्म मैले पनि तपाईँको 2550को ब्रेकआउट पछि 2750 जान सक्छ भनेको थिएँ र हिजैबाट चाहिँ अलिकति बजारले मोमेन्टम लुज गरेको भएर चाहिँ हामी माथिको टार्गेटभन्दा तलको टार्गेटतिर लागिरहेका छौँ अहिलेलाई। हेरौँ अब कति समय बजारले साथ दिन्छ भन्ने कुरा अब आउँदो दिनमा थाहा हुन्छ दाइ।
ल हाम्रो बाइसेल दाजु आउनुहोस् है माथि। Rohan pro wants to talk. ल कहाँ जाने कुरा हुन्छ, यहीँ यहीँ बोल्नुपर्छ। अरू सुनाउनुहोस्, के छ अरू तपाईँको विचार, बजारप्रतिको धारणा के छ दाइ?
म यहाँ फुच्चाहरूले गर्दा अलिकति व्यस्त भएँ क्या, बोल्नलाई पनि उ भयो, म सुनिरहेको छु। मेरो टाइमै बच्चाहरूको।
ल घुमन दाई कुरा सुनौ यार। ए घुमन दाईको कुरै सुन्न पाइएको छैन आज यार। हेट। घुमन दाई बुढा फेरि कहाँ गएर डुलेर आयो, कसलाई जुदाएर आयो, फेरि यहाँ आएर बोल्दैन फेरि। घुमन दाई। ल अब यस्तो चाहिँ नबोलिकन बसेपछि त तल सुन्ने दाजुहरूलाई पनि इरिटेट लाग्छ नि त नि, अनि यहाँबाट चल्दिहाल्छ नि दाजु। ए बोल्नु पर्यो ल विजय दाई बोलौँ यार।
म ड्युटीमा छु हौ भाइ, तेरो मेसिन गराउँछ।
राइट।
गाह्रो छ हौ गाह्रो।
ल हाम्रो नेबर दाईको सुनिदिउँ आज। ल नेबर दाईको कहिले पनि सुनेको छैन हामीले, आज नेबर दाईको कुरा सुन्नुपर्छ। ल नेबर दाई के छ बजारप्रतिको धारणा तपाईँको सुन्नुहोस्। नेबर दाई।
ए हजुर दाजु, मेरो त केही छैन त्यस्तो, म त हेरिराख्ने मान्छे हो त्यति। अब ठिक छ, आज हल्का करेक्सन हिजो फाइनेन्समा करेक्सन देखिएको थियो, अब त्यही कन्टिन्यू भयो। अब भोलि चाहिँ बढ्छ जस्तो लाग्छ है मलाई चाहिँ।
ल भन्नुहोस् तपाईँले अरू केही भएन, अबका दिनमा बजार घट्ला अथवा बढ्ला के लाग्छ दाइ तपाईँलाई भन्नुहोस् ल।
होइन, बजार त बढ्ने नै हो, त्यस्तो घट्ने भन्ने हुँदैन, बढ्ने नै हो होइन। तर बजार चाहिँ त्यसरी जाँदैन, लगभग प्रफिट बुक हुँदै हुँदै जान्छ कि बजारमा।
हजुर। Okay okay.
त्यो धेरै
हाम्रो तल प्रकाश दाई पनि हुनुहुँदो रहेछ।
अब धेरै मान्छे, धेरै इन्भेस्टरले पनि रियलाइज गरिसकेको छ कि प्रफिट बुक गर्नुपर्छ भन्ने कुरो नि गरेका छन् होइन। पुरानो मान्छेले नि गर्नुपर्दो रहेछ भन्ने थाहा भएको छ। त्यही भएर अब सिग्नल देखिँदा बित्तिकै हल्का बढ्यो भने चाहिँ त्यो डाउन ट्रेन्ड चाहिँ केही दिनलाई चाहिँ समाउँछ, फेरि त्यो चाहिँ आउँछ। लगातार माथि बजार त्यसरी अब चाहिँ जाँदैन, अब म्याच्योर हुँदै जान्छ बजार।
एकदम हजुरको कुरा एकदम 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 मन पर्यो दाइ, हजुरको कुरा एकदम राम्रो छ।
त्यसमा।
हाम्रो तल मैले हाम्रो विनोद दाईलाई पनि देखाएको छु, हाम्रो विनोद खतिवडा दाजु। मैले हाम्रो दाईलाई माथि आउनको लागि अनुरोध गरेँ। लगायत हाम्रो प्रकाश दाई पनि हुनुहुन्छ, प्रकाश दाईलाई पनि माथि आउनलाई मैले यसो माथि तानेको छु दाईलाई है। त्यसै गरी हामीसँग हुनुहुन्छ हाम्रो धर्मराज दाई, ए डम्बर दाई। डम्बर दाईलाई पनि मैले माथि तानेँ, इन्भाइट गरेँ दाई। दाई माथि आएर केही कुरा राखिदिनुहोस् तपाईँहरूको। र हाम्रो डुगु दाई पनि हुनुहुन्छ। डुगु दाईको कुरा पनि धेरै भयो नसुने, डुगु दाईलाई पनि मैले माथि इन्भाइट गरेको छु है। हुन्छ, हामीसँग यसै क्रममा विनोद दाई पनि हामीसँग जोडिनु भएको छ, विनोद खतिवडा दाई। दाईलाई मैले एड गरेँ। यो कुनै बेला बहस भनेको साथीभाइसँग पनि गर्नुपर्छ, दुश्मनसँग त अलवेजली भइहाल्छ हेर्नुहोस् है। जति बहस गरियो त्यति खर्रिएर है, त्यति तिखारिएर ठिक छ, र त्यति नै तपाईँको राम्रो भएर आइन्छ हेर्नुहोस् हामी भनेको है। जसले जति धेरै कमेन्ट गर्छ त्यसपछि हाम्रो विकनेस पोइन्टहरू के हो, हामी कहाँ चाहिँ गलत भएका रहेछौँ, हामीले के चाहिँ नराम्रो बोलेका रहेछौँ, र मान्छेले मलाई कमेन्ट गर्यो होइन, यी कुराहरू चाहिँ हामीलाई थाहा हुने भएको भएर बहस चाहिँ जरुरी छ, तर हेल्दी बहस राजकुमार दाई है। ठिक छ। त्यसो भएपछि हाम्रो अहिले सामु विनोद दाई आइसक्नु भएको छ, विनोद खतिवडा दाई। दाइले टेक्निकल पनि राम्रो गर्नुहुन्छ। तपाईँहरू तल हुने साथीहरूले टेक्निकल ज्ञान लिन अथवा टेक्निकल केही सिक्न चाहनुहुन्छ भने हाम्रो यो डिपीमा त्रिशुल भएको र नाम विनोद खतिवडा लेखेको सरलाई हजुरले एड गरेर उहाँसँग साथी पनि बन्न सक्नुहुन्छ। एकदम राम्रो सिकाउनुहुन्छ उहाँले टेक्निकल। ठिक छ, अहिले हामी विनोद दाईलाई welcome गरेर ढिलो नगरी विनोद दाईसँग कुरा गर्न जाँदैछौँ। विनोद दाई नमस्कार दाई।
एक घन्टापछि आइज। हेलो, नमस्ते।
नमस्ते नमस्ते दाई, के छ अनि? हामी त अब दाजुभाइ सधैँ बोलिरहेकै हुन्छौँ, आज साथीभाइहरूलाई पालो दिउँ भनेको कोही पनि बोल्नु भएन। अनि विनोद दाई के छ बजारबारे तपाईँको धारणा? यसो बुझाउँदै आज पनि दाईको कुरा सुनौँ एकछिन, अनि हामी अरू कुरा गरौँला दाई।
नमस्कार साथीहरूलाई सबैलाई।
ठिक छ, यो दसैँले गर्दा सुस्ताएको हो होइन बजारहरू, तर केहीमा बजार चाहिँ केही तान्न खोजेको हो, तर टर्नओभरमा समस्या आइरहेछ अलिकति। र पछिल्लो मैले बुलको डाटाहरू हेर्छु माने हिसाब निहाल्दा पनि अहिलेको टर्नओभरलाई पनि नेग्लिजेन्स गर्न मिल्दैन कि यो लो भोल्युम टर्नओभर आएको छैन भन्न पनि मिल्दैन। यो टर्नओभर यतिको 7 अरब 70 करोड कति आएको थियो होइन, मैले चाहिँ यसलाई 7 अरब 10 करोडको राखेको थिएँ स्टार्टिङ टर्नओभर यो अपलाइन, त्यहाँदेखि 11 अरब समथिङ छ, त्यसपछि 14 छ, त्यसपछि 18 छ, त्यस्तै पेरिफेरी छ। सो 7 अरबको 7 अरब 10 करोडलाई चाहिँ अचिभ गराएको छ यो स्टार्टिङ टर्नओभर, तर नेप्से अलिक पर भागेको छ। फेरि मार्केट अलिकति नेप्से झऱ्यो भने पनि यो 7 अरबलाई लिएर माथि जानुपर्ने हुन्छ। सो अलिकति नेप्से चाहिँ धेर त होइन, म भन्छु 2706 थियो होइन, आउँछ बजार माथि नै, तर त्यति खास तल छैन। अलिकति यो नेप्से चाहिँ हल्का घट्ने अनि टर्नओभर जेसुकै आए पनि जब नेप्से फेरि बाउन्स हुन्छ नि, माने 40 50 60 70 जे बाउन्स भए पनि त्यतिखेर पनि 7 8 9 अरब 10 अरबको टर्नओभर लिएर तान्न सक्छ क्या, त्यस्तो प्रकारको छ। अनि त्यसपछि टर्नओभरको चाहिँ अगाडि बढ्दै जान्छ र नेप्से पनि त्यही अनुसार ब्यालेन्स हुन्छ। मैले चाहिँ मुभिङ एभरेजहरू विभिन्न मिलाएको छु, विभिन्न आफ्नो एनालाइसिसमा मिलाएको छ मुभिङ एभरेजहरू। त्यसले मैले पोस्ट पनि गरेको छु, हेर्नु होला फेसबुक पेजमा। ठ्याक्क मुभिङ एभरेजमा पनि अस्ति एउटा मार्केट उठेको हो, अस्ति त्यो 2200 उठ्दा पनि त्यो ठ्याक्क त्यहाँबाट चाहिँ उठेको छ र पछि करेक्सन भयो होइन, 2400 समथिङ 43 कतिको, त्यहाँबाट पनि ठ्याक्कै त्यो मुभिङ एभरेजमा सपोर्ट लिएर ठ्याक्कै गएको छ। र त्यो दुई प्रकारको मुभिङ एभरेज छ, त्यो दुई प्रकारको मुभिङ एभरेजमा एक प्रकारमा चाहिँ त्यहाँ तपाईँको चाहिँ ट्याक्कै तपाईँको चाहिँ के छ भने मुभिङ एभरेजमा सपोर्ट छ अहिलेको मार्केट पनि। त्यो झऱ्यो भने दोस्रो मुभिङ एभरेजमा सपोर्ट लिन सक्छ भन्ने छ। मलाई लाग्दैन कि 2443 को जुन छ त्यो झर्छ भनेर, किनभने त्यो चाहिँ भेरी भेरी स्ट्रङ, त्यो एउटा टाइम साइकलमा निकालिएको मुभिङ एभरेज हो, धेरै लङ टाइमबाट चाहिँ टाइम साइकलमा निकालिएको मुभिङ एभरेज हो। जुन प्रकारको मार्केटको करेक्सन र हाई बढ्दै गएको छ त्यसको चाहिँ समयलाई हेरेर त्यस प्रकारको मुभिङ एभरेज निकालिएको हो। किनभने हरेक स्टक, हरेक इन्डेक्स, हरेक उसमा चाहिँ मुभिङ एभरेजहरू फरक फरक हुन्छ, एउटा कहिले पनि हुँदैन, एकनास कहिले हुँदैन। सो त्यो टाइम साइक्लिङ हेरेर चाहिँ तपाईँको चाहिँ मुभिङ एभरेजले एड्रेस गरेको, नभए भने चाहिँ त्यो ट्याक्कै खाएको छ। र अरू हाइड्रोदेखि लिएर विभिन्न डेभलपमेन्ट ब्याङ्क भनौँ, फाइनेन्स भनौँ आदि इत्यादि सबै ती कुराहरू चाहिँ त्यसले खाएको छ। टाइम साइकललाई एकदमै चाहिँ भ्यालिड गराएको छ र मुभिङ एभरेज गएको छ। र त्यसरी बढ्दा पनि त्यसरी र झर्दा पनि त्यसलाई सपोर्ट लिनु होइन, फेरि अर्को चाहिँ मुभिङ एभरेज सपोर्ट ल्याएको छ, त्यस प्रकार सपोर्ट छ भने चाहिँ यो 2443 भन्दा मुनि आउने जुन कुराहरू छन् ती कुराहरू मैले चाहिँ अहिले देखाएको छैन, किनभने त्यो नै एकदम स्ट्रङ सपोर्ट हो। त्यहाँ यहाँ टाइम करेक्सन लिन सक्छ तर प्राइस करेक्सन लिन सक्दैन, भन्नाले नेप्सेको पोइन्टको करेक्सन लिन सक्दैन, टाइम करेक्सन लिन सक्छ, त्यो छ। इभन तपाईँलाई 48 दिनको माथिको मुभ पनि थियो र अहिले तपाईँलाई 32-34 दिनको पनि डाउन छ होइन। मैले लगभग लगभग 48को 96 राखेको थिएँ मैले त्यसलाई टप गर्नलाई पनि। यदि 48 दिनमै गर्नुपर्छ होइन भने त्योभन्दा माथि अलिकति 51 दिन गएछ भने चाहिँ 48 दिनलाई पास गरौँ भने चाहिँ it's okay. एक प्रकारको प्राइस करेक्सन र टाइम करेक्सन बोथ ठिक छ, बोथ ठिक छ। अब अझै कति लिन्छ समय भन्ने कुराहरू आगामी दिनमा हेर्नुपर्छ। हुनसक्छ 48 दिनमा 96 पनि लिन सक्छ होइन, अहिले 51 दिन भयो, अब लिएन र 48 दिनमा तपाईँको अब चाहिँ माथि कति दिन भयो गयो भनेपछि जम्मा जम्मा गयो तपाईँलाई 7 7 9 दिन गएछ। सो 9 दिनमा 48 दिनमा 9 दिन जानु भनेको तपाईँलाई यो अझै 10 दिनपछि पनि तपाईँको माथिल्लो ब्रेकआउट गर्न सक्छ। 10 दिनको 10 दिनको ट्रान्ज्याक्सनमा पनि ब्रेकआउट गर्न सक्छ, 15 दिनमा गर्न सक्छ। सो 9 दिन गयो, अब बाँकी 48 दिनमा 9 दिन घटाउनुहोस्, छुट्टी छुट्टी सब मिलाएर त्यति दिनभित्रमा ब्रेकआउट गर्नुपर्ने हो यदि माथि जानु छ भने। होइन भने तपाईँको साइडवेजै रहने हो भने अझै टाइम लाग्ने हुन्छ। फेरि 48 दिनको माथि थियो भने यो 96 दिन लाग्छ, इन्क्लुडिङ छुट्टी छुट्टी सब गरेर, फ्राइडे सटरडे सबै गरेर त्यति लाग्न सक्छ। या 66 दिनको कारोबार हुनसक्छ, पहिलाको 33 दिनको कारोबार जस्तो लाग्छ मलाई, 36 दिनको कारोबार डेज हुनसक्छ। सो यसको डबल कारोबार डेज चाहिँ ब्रेकआउटको लागि समय लाग्न सक्छ, 33 32 33 दिनको लागि। अहिले भर्खर 6 दिनको भएर छ भनेपछि उस्तै हो, 25 25 26 दिनको यहाँ त कारोबार डेज नै भयो। अब क्यालेन्डर जे पनि तपाईँको चाहिँ बढी लगभग 48 भनेपछि 96 कटिसक्यो छ निकै, अझै 2 महिना जति लगभग झुल्न पनि सक्छ बजार होइन। तर यो प्राइस करेक्सन र टाइम करेक्सन चाहिँ अलमोस्ट पुगिसकेको लाग्छ र योभन्दा मुनि जाँदैन, माथि नै खेल्ने माथि नै गर्ने हुन्छ। यदि यसलाई माथि जानु छ भने चाहिँ जुन तपाईँको चाहिँ झर्दा जुन टाइम लागेको छ, जम्मा जम्मी 42 दिन लागिरहेको छ झर्दाखेरि, त्योभन्दा अगाडि नै तपाईँको चाहिँ ब्रेकआउट गर्नुपर्छ बजारले। प्राइस करेक्सन चाहिँ म भ्यालिड छु र टाइम करेक्सन पनि एक प्रकारको भ्यालिड छु। टाइम करेक्सन यहाँभन्दा मुनि जाँदैन भन्ने छ, जो अस्तिको हाई कुरा थियो। मुभिङ एभरेजले मेरो सपोर्ट देखाएको छ, टाइम हिसाबले पनि एक प्रकारको करेक्सन राम्रो देखाएको छ। सो रहेको कुरो प्राइस करेक्सनको राम्रो देखाएको छ र टाइम पनि एक प्रकारको करेक्सन भ्यालिडै छ। भनेपछि माथि माथि लेभलमा अझै डबल टाइम होइन, जति फल आयो त्यसको डबल टाइमहरू लिन सक्छ या जति राइज आयो त्यसको डबल टाइम लिन सक्छ। त्यही हो। तर योभन्दा मुनि चाहिँ आउने भन्ने कुरो यी सब सिद्धान्तले चाहिँ तपाईँको चाहिँ जाँदैन भन्ने लागेको छ मलाई।
हुन्छ विनोद दाई, दाईको कुरा सुने। हाम्रो रिजन दाई पनि आउनुभएको छ। रिजन दाईले पनि जहाँसम्म विनोद दाईको केही कुरा सुनेको भए त्यसमा केही टिका टिप्पणी अथवा केही फरक मत छ भने रिजन दाई हजुरलाई welcome छ दाई, दाईको कुरा सुनौ एकछिन केही। रिजन दाई?
एकछिन सरहरू, म एकछिन बिजी छु ल, म 5 मिनटपछि बोल्छु। कुरा गर्दै गर्नु न है।
ए ए ल, हस् हस् हुन्छ। यहाँ तल साथीहरू धेरै आइसक्नु भएको छ, हामीसँग लगभग अहिले 300 जना जोडिनु भएको रहेछ। तपाईँहरू ह्यान्ड रेज गरेर माथि आउनुहोस्, केही क्वेसनहरू छ भने हाम्रो हान्जो सर हुनुहुन्छ, नटवरलाल दाई हुनुहुन्छ, विनोद दाई हुनुहुन्छ, रिजन दाई हुनुहुन्छ, उहाँहरूसँग टेक्निकल्ली अथवा फन्डामेन्टली क्वेसन रेज पनि गर्न सक्नुहुन्छ। ह्यान्ड रेज अप्सन अन छ, सबैजना माथि आएर आफ्नो कुराहरू अथवा तपाईँहरूलाई केही लागेको कुरा छ बजारको बारेमा बोल्न इच्छुक हुनुहुन्छ भने माथि आएर कुराहरू राख्नुहोला। हाम्रो दिलबर दाई आउनु भएको छ, दाई नमस्कार।
नमस्कार।
के छ, आराम हुनुहुन्छ दाजु?
हजुर, आरामै।
ठिक छ। के छ, बजारमा हुनुहुन्छ होला है, सेयरमा लगानी गरेकै भएर यो रुममा आएर फलो गरेर सुनेर साथ दिनुभएको छ हामीलाई।
हजुर।
अनि बजारलाई कसरी हेर्नु भएको छ, बजारमा कस्तो रणनीति लिइराख्नु भएको छ?
अस्ति हाम्रो कुरा भएको थियो नि त उता बुद्धको दरबारमा।
हजुर भन्नुहोस् त, मैले खासै त्यति याद गरिनँ, भन्नुहोस् न हजुर।
भएको थियो। खै मेरो त अहिले केही छैन त्यस्तो भन्नुपर्ने। तपाईँ अहिले बजारको यात्रा अब कहाँसम्म लाग्छ त्यो भनिदिनु न।
यो अहिले अघि पनि धेरै कुरा भइसक्यो यो बारेमा। हजुरहरूको कुरा लिउँ भन्ने हिसाबले चाहिँ हामीले आज रुम खोल्या हो। हामी त अलि बढी नै बोलिरहेका छौँ यो क्लब हाउसमा बिहानदेखि बेलुकासम्म, यो कामै नपाएको जस्तो भइसकेका छौँ हामी चाहिँ। हेर्नुहोस्, तपाईँहरूको कुरा चाहिँ अलिकति सुनौँ, किन भन्दा बिहानदेखि बेलुकासम्म हाम्रै कुराहरू सुनिराख्दा अलिकति लिसनर प्यानलमा हुने साथीहरूलाई पनि इरिटेट लाग्यो होला भन्ने हिसाबले आज चाहिँ तपाईँहरूको कुरा सुनौँ भन्ने हेतुले चाहिँ रुम खोल्या हो। ह्यान्ड रेज गर्नुहोस् न, हामी लगभग अघि 300 जना थियौँ, 350 जना भइसकेछौँ। ह्यान्ड रेज गर्नुहोस् तपाईँहरू सबैजना माथि आउनुहोस् प्लिज। एकअर्कामा कुराहरू राखौँ। किन यसरी तल बस्नु भएको छ तपाईँहरू सबैजना? ल माथि आउनुहोस् न सबैजना ह्यान्ड रेज गरेर। विनोद दाई, हामीले विनोद दाईको कन्टिन्यू गर्नु पर्ला जस्तो लाग्यो है। विनोद दाईको कुरा सुनौँ। अब हामी सेक्टर वाइज जाँदाखेरि कसरी जान सकिन्छ विनोद दाई? सेक्टर वाइज चाहिँ अब अलिकति नन पर्फर्मिङ सेक्टरहरू अथवा राम्रै पर्फर्म गरेको सेक्टरहरूलाई लिँदै गर्दा पहिलाको साइडवेजमा होइन र अहिलेको स्विङमा कुन कुन सेक्टरले कसरी मुभमेन्ट देखाए र अहिले एकदमै अन्डर भ्यालुड सेक्टर कुन हो, त्यो तरिकाले जाँदाखेरि कसो होला विनोद दाई?
हजुर।
यसो दाईको सुनौँ अब।
म अलिकति अलि हल्का एक मिनट मात्रै यहाँ होइन, अलिकति म गर्छु, म आइहाल्छु। एक मिनट पनि लाग्दैन कि सायद आधा मिनट लाग्छ होला। जस्ट सेकेन्ड है, यहाँ अलिकति एउटा सानो काम पऱ्यो कि त्यो अर्जेन्ट, म आइहालेँ।
अनि हाम्रो हान्जो राजा, के छ भन्नुहोस् तपाईँको खबर, बजारलाई कसरी हेर्नु भएको छ हान्जो? तपाईँको कुरा सुनौँ। तपाईँ अरू रुममा गएर राम्रैसँग बहस गर्नुहुन्छ, हाम्रो रुममा आएपछि बोल्नु हुँदैन तपाईँहरूले, किन यसरी माया मार्दै जानु भएको छ है? माथि आउनुहुन्छ, बस्नुहुन्छ, बोल्नु हुँदैन। अरू रुममा गएर चाहिँ फेरि क्वेसन एन्सर सेसन राम्रै चल्छ, यहाँ चाहिँ बोल्नु हुँदैन तपाईँहरू, के भयो तपाईँहरूलाई? हान्जो सर हजुरको कुरा सुनौँ केही।
ल म ब्याक आएँ है त। जा।
हुन्छ विनोद दाई हजुर।
विभिन्न सेक्टरको भन्नुभयो होइन, विभिन्न सेक्टरको ल विभिन्न सेक्टरको हेर्दा र कुन लोमा छ भन्ने कुराहरू।
यदि कोही मान्छे अब अब अहिले के छ भने मेरो म खासै ट्रेडहरूमा जाँदै छुइनँ क्या, म अलिकति वेट एन्ड सीमै छु। अहिले ट्रेड गरेर फाइदा छैन भन्ने कुरो मैले विभिन्न बेची फेरि गरेँ, फेरि एकदम माने त्यो स्टकहरूले हारेकै छ होइन, इभन घाटा नभए पनि हारेकै छ। सो अब हेर्नुहोस् क्रमबद्ध है, सबसे लो नबढेको समय लागेको ढिलो चाँडो त्यो माथि नै जान्छ। र अहिले लोमा भनेको तपाईँलाई लाइफमा रहेछ फर्स्ट, सेकेन्डमा होटल, तेस्रोमा म्यानुफ्याक्चर, नन लाइफ र ट्रेडिङ सेक्टर। 1 2 3 4, 1 2 3 4 पाँचवटा चाहिँ तपाईँको चाहिँ एकदम तल छ। यिनीहरूमा कुनै पनि सिलेक्टरमा कोहीसँग छ र कोही ठिक छ भने पनि यसले आगामी दिनमा फाइनेन्स जतिको हाई र अहिले फाइनेन्स जतिको हाईको लेभलमा यी सबहरू पुग्छ आगामी दिनमा लाइफ इन्सुरेन्सहरू। अब म होइन, म अलि तत्कालै खान्छु, तत्कालै चाहियो भन्छ भने उसले चाहिँ डेभलपमेन्ट ब्याङ्कमाहरू चाहिँ अलिकति देखिएको छ, हाइड्रोमा देखिएको छ, देख्न त माइक्रो फाइनेन्समा पनि देखिएको छ, तर अलिकति मान्छे नपत्याउनु। अब यो माथि जान्छ कि तल जान्छ भन्ने छ। तर अहिले चाहिँ यो माइक्रो फाइनेन्स अझै पनि के छ भने लाइफ होटल र यो म्यानुफ्याक्चरभन्दा माथिल्लो लेभलमै छ, माथिल्लो लेभलमा छ। र मार्केट बढ्नु पर्यो भने यिनीहरूले अलिकति लिड गर्न थाल्छ, अलिकति बजारमा अलिकति अगाडि जान थाल्छ यिनीहरू चाहिँ, माने सर्छन् यिनीहरू अगाडि। Life hotel manufacture non life र ट्रेडिङको दाँजोमा चाहिँ यो अलिक सर्छ। हुन त अब मान्छेले 3500 4000 किनेका छन्, माइक्रो घाटा छ कहाँ यस्तो हुन्छ भन्ला, त्यो होइन। अहिलेको कन्डिसनको विगतको जेसुकै भए पनि भुलेर भए पनि अहिले जो कन्डिसनमा चाहिँ त्यस प्रकारको छ। सो सबसे हाईमा चाहिँ फाइनेन्स भएको छ र फाइनेन्स यदि कोही लिन्छ भने त्यो तल आउँछ, एक दिन तल आउँछ, जुन लाइफको अवस्थामा आउँछ, जुन लाइफ तल छ र अलिकति फाइनेन्स अलिक बढ्न पनि सक्छ होइन। तर एक पाला त यो माथि निकै राम्रो बढेर तल आएको रहेछ। तर यसको अन्तिम भनेको नेप्सेको लाइन छ, त्यो लाइनभन्दा मुनि क्या यसको चाहिँ एउटा मैले एउटा उसबाट हेरेको मैले यसलाई चाहिँ यसलाई हेर्ने नाम के भन्छ यसलाई, कम्पेयर भन्ने छ एउटा होइन, कम्पेयरबाट हेरेको छु मैले, कम्पेयर सिम्बल, त्यहाँबाट गर्दा चाहिँ त्यस प्रकारको देखिन्छ। सो फाइनेन्स चाहिँ टपमा छ र यो एक दिन यसको तल पनि आउँछ, फेरि तल ल्यान्डिङ हुन्छ, फेरि एक दिन फ्लाइ हुन्छ। सो ल्यान्डिङ चाहिँ लाइफ भएको छ, यो पनि फ्लाइ हुन्छ र फ्लाइ हुँदै हुँदै ब्याङ्किङ गएको छ एक प्रकारले, डेभलपमेन्ट गएको छ, इन्भेस्टमेन्ट गएको छ, माइक्रो गएको छ, अदर्स गएको छ, हाइड्रो गएको छ, सो अनि फाइनेन्स गएको छ। सो हाइड्रो, अदर्स, फाइनेन्स, माइक्रो फाइनेन्सहरू उड्न अलि बाँकी छ। जुन लेभलको फाइनेन्स पुगेको छ त्यो लेभलमा पुगेको छैन, त्यहाँ पुग्छ भने सबै बिस्तारै पुग्छ, तर त्यो टाइम छ। तर स्टार्टिङमा कोही एउटा नयाँ साथीहरू कोही हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ लाइफ होटल म्यानुफ्याक्चरदेखि चाहिँ नन लाइफ ट्रेडिङ सेक्टरसम्म चाहिँ लगानी सुरु गर्दा हुन्छ। र ट्रेडिङको रूपमा चाहिँ हाइड्रो, माइक्रो फाइनेन्स, इन्भेस्टमेन्टहरू चाहिँ डेभलपमेन्ट गर्नु ब्याङ्कमा पनि गर्दा चाहिँ हुन्छ। त्यसमा चाहिँ सर्ट टाइममा कतै नाफा भइहाल्छ कि भन्ने अवस्था हुन्छ, त्यो चाहिँ किन बढोत्तरी यसैमा जान सक्छ। यो अलिकति यी सबैको रेसिङमा, यी सबै एउटा रेसिङ छ यिनीहरूको होइन, एकअर्कालाई कम्पेयर गर्दा यी रेसिङमा चाहिँ यिनीहरू चाहिँ सबसे फिच चाहिँ लाइफ छ, सबसे अगाडि फर्स्टमा चाहिँ फाइनेन्स छ। तर बढ्नु पर्यो भने फेरि फाइनेन्सै अगाडि बढिदिन सक्छ सक्नु चाहिँ। यो फाइनेन्स बढेर जाने हो कि घटेर जाने भन्ने कुरा चाहिँ यो चाहिँ हेर्न बाँकी छ। र फाइनेन्स घटेपछि हाइड्रोले लिड गर्न थाल्छ फेरि, अनि त्यस प्रकारको छ। अब हेरौँ कसरी जान्छ। एक त फाइनेन्स माथि गइसकेर तल झरेको, फेरि यो पनि अब माथि जाने कोसिसमा छ भने चाहिँ जान पनि सक्छ, नत्र भने फेरि फाइनेन्स डाउन भएर हाइड्रोले अगाडि बढ्न सक्छ। त्यस प्रकारको रेसिङमा बसेर चाहिँ मार्केट यो अल इन्डेक्सहरू चाहिँ। प्रोफिट भाइ गयो कि के छ? सोध्ने मान्छे नै गएपछि म कसलाई बताउँदैछु त? ठिक छ, ल जे क्वेसन थियो त्यति मैले बताएँ, बाँकी अब ठिक छ।
हेलो हेलो सरहरू। के भयो? कोही पनि बोल्नुहुन्न त? दसैँमा रमाइलो गर्न लागि गर्ने कि खाली बजार भन्ने बसेको छ त्यो लगाउने दरको अहिले नि त्यहाँनिर छ खाली अरे। ठिक छ, ठिक छ। हाम्रो ट्रेड विथ रिजनमा चाहिँ अब 9 बजेतिर, 8:30 बजेतिर चाहिँ एउटा अपडेट आउनेवाला छ सरहरू है, रिलेटेड नेप्से। सुरुमा आफूलाई क्याटेगोराइज गर्ने short swing, momentum, volatility, positional कुन टाइपको ट्रेडर हो, तिनीहरूको लागि अपकमिङ स्ट्राटेजिजहरू 8:30तिर म आउँछु होला, त्यतिखेर डिस्कस गरौँला। खै त सरहरू त बोल्नु नै भएन त कोही पनि। हाम्रो जय भोले सर पनि बिलाउनु भयो, हान्जो ब्रदर पनि बिलाउनु भयो। 2380 आउँछ भन्नुभएको थियो रिजन गुरुले नि। ओके, अप्टिमम फेज भनेको थिएँ सर, 2450 एक्ज्याक्ट त हजुरले अब यस्तो हुन्छ क्या, हजुरको मेजर ट्रेन्ड बुलिस गराएर गइसक्यो स्टक अथवा इन्डेक्सलाई, किनकि टेक्निकल्ली त सबभन्दा स्ट्रङ डिमान्ड जोन त हाम्रो 2280 हो नि त। पाँचचोटि सपोर्ट,
ओ रिजन सर।
पाँचचोटि ट्रिगर गरे जोन त हाम्रो बाइस सय अस्सी हो नि त।
ओ रिजन सर।
हजुर हजुर।
न्यु
हजुर।
न्यौपाने सरको स्टुडेन्ट हो कि क्या हो हजुर?
कुन नै भने सर?
जारीवाला हुनुहुन्छ नि।
म कसैको स्टुडेन्ट होइन हो, म आफै टिचर।
ओके।
लक्ष्मी न्यौपाने हो।
होइन होइन।
मैले अप्टिमम फेज भनेको थिएँ है सरहरू, त्यहाँ हजुरले बुझ्नु।
रिजन सर कसरी चिन्जान हौ, साथी हो न्यौपाने सर?
को नै उपाने भन्नुभयो, मैले चिन्दैन हो कसलाई।
त्यो त फ्रेन्ड लिस्टमा देखिरहेको थिएँ, त्यही भएर सोधेको।
नेउपाने भने फुल नेम भन्नु त।
फुल नेम के भन्नु, इनिसियल ए हो। दारी सारी छ नि।
दारी सारी ए सही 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 सही। उता मैले देखिरहेको हुन्थेँ एउटा नेपाली हाम्रो नेप्से स्ट्रिटतिर। नेप्से स्ट्रिट चिन्नुहुन्छ कि नै हजुरले?
नेप्से स्ट्रिट त थाहा भएन हौ।
त्यो पनि हाम्रै ग्रुप हो हजुरको। अलमोस्ट ट्वेन्टी 20,000 मेम्बर छन् त्यसमा, हेर्नु है।
कसरी चिनेको न्यौपाने सरलाई? अँ, कसरी चिनेको न्यौपाने सरलाई?
होइन, मैले चिनाएको छैन।
चिनेको छैन ए, ओके।
फ्रेन्ड फ्रेन्ड चाहिँ हुनुहुन्छ होला मेबी।
ए, ठिक छ।
मैले चाहिँ चिनाएको छैन। को नै पनि भन्नुभयो, म आफै कन्फ्युजमा पारिदिनु भयो हजुरले।
दारीवाला हो भ्यानगार्डवाला?
रोकेन है, म नेप्से स्ट्रिटको मेम्बर हेर्छु।
नेप्से स्ट्रिट त थाहा भएन। उम्, हजुरको फ्रेन्ड लिस्टमा छ।
लक्ष्मण नेउपाने होइन होला र? लक्ष्मण नेउपाने।
लक्ष्मण होइन हौ, ए हो इनिसियल। त्यसो नाम चाहिँ नभन्नु न।
नेउपाने फ्रेन्ड लिस्टमा देख्नुभयो मेरो? सर के के हो?
उसलाई मेसेज गरिदिएको छु रिजन सर।
हजुर।
ऊ मेसेन्जरमा मेसेज गरिदिएको छु।
मेरो नेउपाने। ए सिएफए।
मैले नि मैले नि देखाएको थिएँ, मैले नेप्से स्ट्रिटमा देखाएको थिएँ मैले।
अँ।